सानातिना घटनाक्रमले सत्ता समीकरणमा कुनै असर नपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। मधेस प्रदेश सभामा मर्यादा पालक र जनमतका सांसदबीच धकेला धकेल हात हालाहाल, बैठक स्थगित। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी, अर्को निर्वाचन नहुँदासम्म यही वर्तमान सरकार कायमै रहन्छ, ढुक्क हुनुहोस्। सामाजिक सञ्जालबाट हुने निर्वाचन आचार संहिता उल्लङ्घन अनुगमन गर्न इकाइ गठन गरियो। कुन मन्त्रालय लियौं महत्त्वपूर्ण होइन, गृहमन्त्री र सरकार हाम्रै हो, एमाले अध्यक्ष केपी शर्मा ओली। गृहमन्त्री रवि लामिछानेको स्पष्टीकरण, मैले सुप्रिम सहकारीबाट कुनै ऋण लिएको छैन। गृहमन्त्री रवि लामिछानेको प्रश्न, जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो। सुदूरपश्चिममा उलटफेर, रविले सुप्रिमबाट पनि 2 करोड अपचन गरेको खुलासा, के हो त वास्तविकता, यसबारेमा पनि जानकारी। रवि विरुद्ध सुप्रिमका बचतकर्ताले गरे आन्दोलन, गृहमन्त्री रवि लामिछानेको चारतिरबाट राजीनामा। गृहमन्त्री लामिछानेको प्रश्न, जीबी राईको सबै बदमासी मैले ठेक्का लिँदैन, म 2-4 करोड ठकठाक गरेर जीवन चलाउने धान्नुपर्ने मान्छे। गृहमन्त्री रविको बचाउ गर्न एमाले माओवादीलाई धर्म सङ्कट, सत्ता टेकाउने तै चुप र मै चुप। रविको सहकारी ठगी प्रकरणमा फेरियो नेकपा एमालेको बोली, ओलीले दिए यस्तो स्पष्टीकरण। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको प्रश्न, सहकारी ठगी गर्ने रवि लामिछाने र अहिलेका गृहमन्त्री एक हुन् कि होइनन्, छानबिन गरियोस्। साहित्यकार तथा गीतकार प्रकट पङ्गेनीको मृत्यु। र हर्क साम्पाङले गरे इलाम क्षेत्रमा 2बाट यस्तो भाषण। इलाम 2 उपनिर्वाचन राजनीतिक पर्यटनको घोइचो, कसले मार्ला बाजी आम जनताको चासो। माओवादी नेता रामनारायण बिडारीको रवि लक्षित टिप्पणी, यो देश सप्रे यही देशमा बिग्रे यही देशमा। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकबिन, हाम्रो समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भनी नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पहिचान पक्षधरका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमको उम्मेदवारी फिर्ता गराउन खोजिएको मेयर हर्क साम्पाङले बताएका छन्। पहिचान पक्षधर 41 घटकका साझा उम्मेद्वार थेगिमलाई मन्त्रीहरू नै आएर विभिन्न प्रलोभन देखाई जिम्मेवारी फिर्ता गराउन खोजेको साम्पाङको दावी छ। इलाममा मंगलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै हर्क साम्पाङले पैसासँग पहिचान कसैले बेच्न नहुने तर्क गरेका छन्। पहिचानवादीको इतिहास लेख्न एउटा अक्षरको रूपमा तँलाई जोडिदिउँला, तपाई जोडिनुहोला। यसरी इतिहास लेख्न धरानबाट आएर एउटा अक्षरको रूपमा म जोडिएको छु। थेगिमको चुनावी सभामा बोल्दै भद्रप्रसाद स्वागत नेपालले दलहरूलाई ठगको संज्ञा दिएका छन्। प्रतिनिधि सभा निर्वाचनमा सभामुख देवराज घिमिरेसँग स्वतन्त्र उम्मेद्वारको रूपमा झापामा प्रतिस्पर्धा गरेका नेपालले ठग व्यवस्थाको अन्त्यको लागि थेगिमको समर्थनमा उभिएको उनको भनाइ छ। आख्यानकार युग पाठनले समेत थेगिमको पक्षमा मत मागेका छन्। इलाम क्षेत्र नम्बर 2 अब यो उपनिर्वाचनमा निकै रोचक बन्ने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्को निर्वाचन नहुँदासम्म वर्तमान सरकार कायम रहने बताएका छन्। मंगलबार परिसंघको 21औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। उनले सञ्चार माध्यममा यदाकदा हुने सरकार परिवर्तनका टिक्का टिप्पणीहरूलाई गम्भीरतापूर्वक लिन जरुरी नरहेको उनको भनाइ छ। उनले सरकारी परिवर्तन हुने तनाव उद्योगी व्यवसायीहरूले लिन आवश्यक नरहेको बताए। उनले प्रधानमन्त्री रहँदासम्म मन्त्रीमण्डल पुनर्गठन हुने कुरालाई अस्थिरताको रूपमा बुझ्न नहुने उनले बताएका छन्। सरकारले उद्योगी व्यवसायीहरूको सुझावलाई गम्भीरताका साथ लिएको पनि प्रचण्डको दावी छ। अहिले अध्यक्षको तर्फबाट राजेशजीले केही गम्भीर विषयहरू व्यवस्थित रूपले उठाउनु भएको छ। नेपाल उद्योग परिसंघले निजी क्षेत्र र सरकारसँगको सहकार्यको बारेमा रचनात्मक र सिर्जनात्मक ढङ्गले आफ्ना विषयहरू राख्दै आएको छ। यसबीचमा परिसंघले दिएका सुझावहरू सरकारका निम्ति राम्रो फिडब्याकका रूपमा भूमिका खेलेका थिए भन्दै जाँदा राजजीले भनेको एउटा कुरामा मेरो विशेष रूपले ध्यान केन्द्रित भएको छ। राजनीतिक अस्थिरता फेरि केही हुन्छ कि जस्तो देखिँदैन भन्ने कुरा गर्नुभएको छ।
तर ढुक्क हुनुहोस्, आगामी निर्वाचनसम्म यो गठबन्धन कायम रहन्छ र जनताको पक्ष र सुशासनको पक्षमा काम गर्छ। काङ्ग्रेसले काम गर्न नदिएका कारण पुरानो गठबन्धन तोडेर नयाँ गठबन्धन बनाएको प्रधानमन्त्री प्रचण्डको दावी छ भने रविको बचाउ गर्दै रविको सहकारी प्रकरणमा कुनै पनि नाम नबुझिएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगीमा पटक पटक नाम मुछे पनि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई कुनै प्रष्ट आधार प्रमाण बिनै आरोप लगाइएको भन्दै बचाउमा उत्रिँदै आएका सत्तारूढ दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई उनको प्रतिरक्षामा उत्रिन सकस पर्ने देखिएको छ। लामिछाने विरुद्ध सर्वसाधारण नागरिकको रकम हिनाबिना प्रकरणमा यसअघि पनि प्रष्ट आधारसहित उजुरी परेको थियो। चेक सेयर लगायत सहितका प्रमाण पनि मिडिया मार्फत पटक पटक सार्वजनिक भएका छन्। तर पनि उनी लामिछानेलाई स्वार्थ बाँझिने गृह मन्त्रालयको बागडोर सम्हाल्न दियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लामिछाने स्वार्थ बाँझिने गरी गृहमन्त्री भएको भन्दै पटक पटक सहकारी प्रकरणको छानबिनको लागि संसदीय समिति गठनको माग गरिरह्यो। तर लामिछाने आफैले भन्दा पनि सरकारमा रहेका एमाले र माओवादीका नेता उनको बचाउमा उत्रिएका छन्। तर सर्वसाधारणको उजुरीपछि गृह मन्त्रालय अन्तर्गतकी प्रहरी प्रशासनले रवि लामिछानेले प्रक्रिया नै नपुर्याई गैरकानुनी रूपमा बुटोलस्थित सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ लिएको प्रतिवेदन सरकारी वकिललाई बुझाएको पाइएको छ। सरकारी वकिल कार्यालयले रूपन्देही स्थित जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा गृहमन्त्री लामिछानेले प्रक्रिया नै पुरा नगरी सुप्रिम सहकारीबाट गोर्खा मिडियाको नाममा 2 करोड लिएको विषय उल्लेख गरिएको छ। 10,000 बचतकर्ताको 1 अर्ब 31 करोड भन्दा बढी रकम हिनाबिना भएपछि उनीहरूले जाहेरी दिएका थिए। जाहेरीपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। बुटोल प्रहरीले सरकारी वकिलको कार्यालयलाई बुझाएको अनुसन्धान प्रतिवेदनमा गृहमन्त्री लामिछानेले गैरकानुनी रूपमा 2 करोड लिएको प्रष्टै उल्लेख गरिएको छ। तर 28 जनालाई प्रतिवादी बनाउँदा प्रहरीले नै प्रत्यक्ष संलग्नता रहेको भनेर किटान गरिएका गृहमन्त्री रवि लामिछानेको भने नाम छुटाएको छ। सहकारीको रकम व्यक्तिको नाममा लाने प्रक्रियामा सम्बन्धित व्यक्तिको नाममा चेक जम्मा गरिदिने सहकारीकै रोशनी गुरुङ परेकी छन्। उनलाई हिरासतमा राखिएको छ। तर प्रहरीले दोषी किटान गरेका गृहमन्त्री लामिछानेको सरकारी वकिलको कार्यालय प्रतिवादीमा उल्लेख नगरी उन्मुक्ति दिएको छ। तर लामिछानेले स्वार्थ बाज्ने गृह मन्त्रालयले लिएपछि उनीमाथिको अनुसन्धान नै कमजोर भएको छ। सहकारी ठगीमा 28 जना प्रतिवादी बनाइए तर गृहमन्त्री भएका लामिछानेलाई अनुमुक्ति दिएको छ। तर सत्ता साझेदारीमा 21 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछाने माथि गम्भीर आरोप लागेपछि समीकरणको विषय झन पेचिलो भएर जाने देखिएको छ। लामिछानेका विषयमा प्रमाण नै आएपछि अब पार्टीहरू बचाउमा उत्रिए पनि सम्हाल्न नसक्ने स्थिति आउने आकलन गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार झापामा लामिछानेको नाम नलिई कहिले सहकारीलाई ठगी खाने ठाउँ बनाएको टिप्पणी समेत गरेका छन्। यसले अब सरकार ढल्ने संकेत देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी सुप्रिम सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएपछि मिडियाले बनाएका समाचारबारे उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जालबाट लामो स्ट्याटस मार्फत प्रतिवाद गरेका छन्। उनले आफूले सहकारीबाट ऋण नलिएको दावी गर्दै तर नाम लेखिएको बताएका हुन्। उनले अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता ऋण माग गरेको फारम, केवाइसी फर्म, 3 पुस्ती विवरण लगायतका कुनै पनि विवरण नभएको तथा ल्याप्चे हस्ताक्षर पनि नभएको जिक्र गरेका छन्। उनले लेखेका छन्, मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्रै छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छन् कि कसैले नाम लेखिदिनु भनेको भरमा रवि लामिछानेको नाम लेखिदिएको मात्रै हो। गृहमन्त्री लामिछानेले जीवी राईका सबै बदमासीको ठेक्का आफूले लिनुपर्ने हो भन्दै प्रश्न समेत गरेका छन्। समाचारहरूमा बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले 2 करोड रुपियाँ लिएको उल्लेख छ। सुप्रिम सहकारी संस्थाले गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक समितिकी सदस्य समेत रहेका गृहमन्त्री लामिछानेको ब्याङ्क खातामा सेवा शुल्क बापत 4 लाख रुपियाँ कट्टी गरी 1 करोड 96 लाख रुपियाँ गएको लेखा परीक्षण प्रतिवेदनमा देखिएको जनाइएको छ। सुप्रिममा भएका सागर केसीको बचत खाताबाट लामिछानेले 13 लाख रुपियाँ कारोबार गरेको समेत देखिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले सोमबार रूपन्देही जिल्ला अदालतमा दर्ता गरेको अभियोग पत्रमा संस्थाको बचत सदस्य लामिछानेको नाममा कुनै प्रक्रिया पूरा नगरी ऋण लगानी गरेको देखिएको उल्लेख गरिएको छ। लामिछानेको ऋण भाउचर सदर गर्ने सागर केसी र रकम जम्मा गरिदिने रोशनी गुरुङको नाममा अभियोग पत्रमा उल्लेख छ। सागर केसीलाई फरार अभियुक्त बनाइएको छ भने रोशनी गुरुङलाई पक्राउ गरिएको छ, तर गृहमन्त्री भएकै कारण लामिछानेले भने उन्मुक्ति पाइरहेका छन्। उनले सार्वजनिक गरेको स्ट्याटस जस्ताको त्यस्तै यस्तो छ। कान्तिपुर लगायतका केही मिडियाहरूले आज फरक तरकारी पस्केछन्। आलु काउली खाँदा खाँदा वाक्क लाग्थ्यो, आज काउली आलु आएछ, फरक त्यति हो। भरम पडेर भ्याइसकियो होला भन्ने सम्झेर केही तथ्यहरू दुई बुँदामा राख्दछु। रवि लामिछानेको नाममा फेक धितो ऋण खाता क्रिएट गरी ऋण प्रवाह भएको देखाइएको ऋण लिएको होइन। मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको लिएको गएको केही पनि छैन र होइन। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फर्म, तिर्नुपर्ने 3 पृष्ठे विवरणका कुनै पनि विवरण छैन, ल्याप्चे हस्ताक्षर समेत छैन। अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्रै छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छन् कि कसैले नाम लेखिदिनु भनेको भरमा रवि लामिछानेको नाम लेखिदिएको मात्रै हो। के जीवी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो भन्दै उनले आक्रोश समेत व्यक्त गरेका छन्।